नमस्ते हजुरहरूलाई सबैलाई, नेपाली जनताहरू अनि सबै नेपालीहरूलाई एन्ड मेरो सबैभन्दा एकदमै असल परिवारहरूलाई म शुभ दशमीको उपलक्ष्यमा ह्याप्पी दशमी भनेर हजुरहरूलाई विस गर्न चाहन्छु मनदेखिबाटै। सबै शुभकामना, सबै भलो, सबै पुरोस्, पुगोस्। मलाई माफ गर्नुहोस्, अलिअलि नेपालीहरू अलिकति बिग्रिया छ कि मेरो 20 वर्ष भयो विदेशमा बस्या, तर मैले धेरै ठाउँमा घुमेँ विदेशमा, सबै ठाउँमा मेरो लोग्नेको कामले गर्दाखेरि सबै ठाउँमा जानु पर्यो। कति देशहरूमा गएँ, तर जस्तो मेरो जस्तो सगरमाथा, नेपाल जस्तो उच्च सगरमाथा, ब्युटिफुल सुन्दर सगरमाथा, शान्तिको देश मैले काहीँ देखिनँ। नेपाल जस्तो काहीँ छैन। 20 वर्ष छोडे पनि नेपालको मलाई एकदमै याद आउँछ। सबै चिज मलाई मनपर्छ, हावा पानी, घाम, हुरी बतास सबै एकदम मनपर्छ। रुखको पनि याद आउँछ। हजुरहरूलाई म धेरै सम्झिरहेको छु, सबै नेपालीहरूलाई मेरो मनभित्र राख्छु। मेरो मम्मी बुवा त झन् कुरै छोडिदिउँ, मेरो सबभन्दा विश्वको सुन्दर मम्मी बुवालाई धेरै म शुभकामना दिन चाहन्छु मनदेखिबाट। सधैँ स्वास्थ्य फलोस् फुलोस्, केही कुराको कमी नहोस्, सधैँ भगवान्ले माथिबाट हेरुन्। अनि सबै मेरो देशलाई मेरो यीशु, मेरो जिजसले सधैँ भलो गरून्, सधैँ आशीर्वाद दिउन्। कसैको आँखा नलागोस् मेरो देश नेपाललाई। मेरो देश नेपाल एकदमै राम्रो छ, सुन्दर छ, शान्ति छ। कसैको आँखा नलागोस्, कसैको लोभ नलागोस्। मेरो इन्डिपेन्डेन्ट नेपाललाई सधैँ भगवान् जिजसले सधैँ आशीर्वाद दिइराखुन्। भगवान् जिजसले सधैँ पुर्याउनु हजुरहरूको मनको कुराहरू। एन्ड त्यो भुइँचालो आउँदाखेरि 2015मा पनि यति प्रार्थना गरेका थिएँ, यति सधैँ सबै राम्रो कुराहरू सुन्न पाइयोस्, नेपालको केही क्षतिहरू नहोस्, जनताहरू सबै राम्रो हुन् भनेर यति मैले प्रार्थना गरेका थिएँ, सबैको कुरा राम्रो होस् भनेर यति प्रार्थना गरेका थिएँ। भगवान्ले पुर्याइदिए पनि मलाई। अनि आन्दोलनहरू हुँदाखेरि, यो सुशीला कार्की आउनुभन्दा अगाडि आन्दोलन हुँदाखेरि 2-3 दिन लगातार म हेरिराख्थेँ, म समाचारहरू हेरिराख्थेँ, किनकि मेरो देश हो, मलाई यति माया लाग्छ कि। अनि यति प्रार्थना गरेँ कि राम्रो प्रेसिडेन्ट आओस्, राम्रो प्रेसिडेन्ट आओस्, जसले जनताहरूलाई बुझुन्, नेपाली जनताहरूलाई राम्रोसँग चलाउन् मेरो देश भनेर यति प्रार्थना गरेको थिएँ। प्रार्थना अनुसार भगवान्ले मेरो पुर्याइदिनु भयो, जिजसले मेरो कुरा सुनिदिनु भयो। सुशीला कार्कीलाई धेरै धेरै धन्यवाद। मेरो यीशु जिजसले सधैँ हेरिराखुन्, सुशीला कार्कीलाई सुरक्षामा राखुन्। एन्ड विजय दशमीको हजुरलाई पनि शुभकामना। एन्ड सधैँ म प्रार्थना गरिराख्छु। अनि एउटा चाहिँ सबै बाउ आमालाई म यति प्रार्थना गर्छु मनदेखिबाट, जसले बच्चा गुमाएका छन् युद्धमा नेपाल बनाउनको लागि, त्यो युथहरूको बाबु आमाहरूलाई यति म शान्तिको शुभकामना र प्रार्थना गरिराख्छु। ईश्वरलाई शान्ति धेरै छिट्टो दिउन्, मनभित्र छिट्टै मलाम लगाइदिउन्, छिट्टै बिसोक पारिदिउन् त्यो घाउहरूको, सधैँ हेरिरहन् माथिबाट, सधैँ फल फुलोस् मेरो नेपाल देशलाई। अनि सबैलाई जिजसको बारेमा, जिजसको तर्फबाट म धेरै सुरक्षा माग्छु। जिजसलाई धेरै प्रार्थना गर्छु, मेरो देशलाई जोगाइराखुन्, त्यसरी नै हरियाली, आनन्द राखिराखुन् भनेर सबै नेपालीहरूलाई म जिजसको तर्फबाट सधैँ माया गर्छु, जिजसको तर्फबाट सधैँ प्रार्थना गर्छु। यस्तो नठान्नु कि किन यसले जिजस भनी भनेर, मलाई जिजस एकदमै माया लाग्छ। जिजसको बारेमा मैले हजुरहरूको नाममा प्रार्थना गरेको थिएँ, जे जे मुस्किल हुँदा नि नेपालमा 2015मा त्यो भुइँचालो जाँदाखेरि पनि मैले यति प्रार्थना गरेको थिएँ, ए भगवान् हेरिदिनुहोस् है भनेर, सुरक्षामा राखिदिनुहोस् मेरो बाउ आमा, मेरो दिदीहरू सबैलाई। मैले जे भनेको थिएँ भगवान्ले त्यही सुन्नुभयो। अनि त्यो आन्दोलनमा पनि म छिट्टै आन्दोलन रोकियोस् भनेर कति प्रार्थना गरेको थिएँ, राम्रो मिनिस्टर आओस् भनेर प्रार्थना गरेँ, त्यो पनि सुनिदिनु भयो। जे जे भनेको छ मैले, भगवान्ले सुनिदिएर राख्नु भएको छ। 20 वर्ष भयो मैले प्रार्थना नगरे एक दिन छैन, सधैँ यीशुको बारेमा प्रार्थना, यीशुको हातमा राखिदिन्छु मेरो नेपाल, मेरो नेपाली जनताहरू। यस्तो नठान्नुहोस् कि किन यसले भनी होला भनेर। त्यो डराउनु पर्ने कुरा केही छैन। यीशु भनेपछि नाम लिने बित्तिकै शान्ति आउँछ, नाम लिने बित्तिकै खुसी आउँछ, नाम लिने बित्तिकै सबै कुरा पुग्छ। त्यो यीशु मान्नेहरूले यो देशलाई बिगार्छन् अथवा अमेरिकाले लिन्छ, त्यो कुरा होइन। यीशुलाई मानेपछि जिन्दगी नै फरक हुन्छ। यीशुले जिन्दगी नै फरक पारिदिन्छन्, राम्रो मान्छे बनाइदिन्छन्, असल बनाइदिन्छन्, हम्बल बनाइदिन्छन्। अरू मैले जसरी अरूलाई यति माया गरेको छु, त्यसरी नै अर्कोलाई माया गर, छिमेकीहरूलाई त्यति नै माया गर, तैँले जसरी आफ्नो ज्यानलाई माया गर्छस्, अर्कालाई त्यति नै माया गर भनेर यीशुले सिकाउँछन्। एकदम राम्रो हुनुहुन्छ। अनि यीशुले शान्ति सिकाउँछन्, माया सिकाउँछन्। त्यो हो। त्यो कारणले गर्दाखेरि मैले यीशुले मलाई भेटाउनु भयो, यीशुले मलाई सबै कुरा पुर्याइदिनु भयो। मलाई केही कमीको पुरा छैन, केही कमीको दुःख छैन, यति पुर्याइदिनु भयो कि अनि त्यो सबै चिज देखेर असल मान्छेहरू, कति मान्छेहरूलाई असल बनाइदिनु भयो, त्यो कुराहरू देखेर यति मलाई यीशुको माया लाग्छ। अनि यीशुकै बारेमा मैले कति त्यो सबै कुराहरू म प्रार्थना गर्छु, सबै भगवान्ले पुर्याइदिनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि मलाई यीशु मनपर्छ। अनि त्यही यीशुको बारेमा प्रार्थना गरेँ, सबै पुर्याइदिनु हजुरहरूलाई, केही दुःख नहोस्, सधैँ हाँसिराखुन्। हावाको पनि माया लाग्छ, नेपालको याद, जे याद आउँछ यीशुको बारेमा प्रार्थना गर्छु। अनि प्रार्थना गरिसकेपछि यति शान्ति मिल्छ, कुरै छोडिदिनु। किनकि उहाँ हाम्रै पापको लागि मर्नुभयो, हाम्रै पापको लागि उठ्नुभयो, अनि हामीलाई फुलनेस लाइफ सिकाउनु भयो, हामीलाई हम्बल बनाउन सिक्नुभयो। यीशुले गर्दाखेरि हामीलाई सिकाउनु भयो, कसैको डाँड नगर, कसैको लोभ नगर, कसैको डाँड नगर, कसैको चोरी ठगी नगर, सधैँ असल बनेर बस, कसैलाई हेला नगर, कसैलाई तल झारेर नबोल, कसैलाई तल्लो आँखाले नहेर्नु, सबैलाई बराबर सोच्नु। कोही धनी कोही गरिब त्यस्तो हुँदैनन्, सबै एउटै हुन्। कसैले घमण्ड गर्न जरुरत छैन। घमण्ड भने राक्षसबाट आउने हो, सबै नराम्रो चिजहरू राक्षसबाट आउने हो। दयालु छैन, सबै घमण्डी, त्यो रिसहरू डाहा गर्ने सबै राक्षसबाट आउने हो। राक्षसको बच्चाहरूलाई मात्र रिस घमण्ड हुन्छ। त्यो भनेर मेरो बाटोमा लागेपछि सबैलाई मैले जसरी हेर्छु मेरो आँखाले दया मायाले त्यसरी नै हेर्नु सबैलाई भनेर यीशुले सिकाउनुहुन्छ। त्यही भएर मलाई यीशुको एकदम माया लाग्छ। हजुरहरूलाई भगवान्ले सधैँ हेरिराखुन् माथिबाट, केहीको कमी नहोस्। मैले यतै जिन्दगी बिताए पनि मलाई थाहा छैन कता जिन्दगी बिताउने, कुन देशमा हो, यतै जिन्दगी बिताए पनि हजुरहरूलाई केही कुराको कमी नहोस्, केही कुराको दुःख नहोस्। सबैलाई भगवान्ले माथिबाट हेरिरहन् अनि सबैलाई सबै कुरा पुर्याइदिउन्। मेरो तर्फबाट अगेन ह्याप्पी दसैँ अनि ह्याप्पी तिहार आउँदैछ। Happy Dashain, happy Dashain festival for all Nepali, my mommy daddy, Niru, निरुको छोराछोरी, सोनुको छोराछोरी, रिताको दुईटा छोरा, मेरो स्पेसली मेरो ह्यान्डसम बुबा, मेरो gorgeous my awesome mummy for happy Dashain. धेरै धेरै माया लाग्छ हजुरहरूको। मेरो बुबा र मम्मी त यता र यता हुनुहुन्छ। मेरो सबै मेरो सिब्लिङ दिजूहरू, दिजूको बच्चाहरू सबै यहाँ हुनुहुन्छ। बिनाजु ज्वाइँहरू यहाँ हुनुहुन्छ। यति माया गर्छु कि त्यो भगवान्लाई थाहा छ। मेरो यीशुलाई परमेश्वरले सबै कुरा पुर्याइदिउन्, सबै मनको कुरा पुर्याइदिउन्। एन्ड सबै नेपालीहरूलाई परमेश्वरले मनको कुरा पुर्याइदिउन्, सबै इच्छा पुर्याइदिउन्। कोही माग्नेहरू दाता, कोही साधुहरूलाई केही कमी नहोस्, सबै भगवान्ले पुर्याइदिउन् माथिबाट। त्यति भन्छु हजुरलाई, त्यति भन्छु मेरो मनदेखिबाट हजुरहरूलाई यति मागिराख्छु, यति प्रार्थना गरिराख्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले कहिले बिर्स्या छैन मेरो जन्मभूमि नेपाललाई। यति माया लाग्छ, मलाई मात्रै थाहा छ अनि मेरो परमेश्वर र यीशुलाई मात्रै थाहा छ। धेरै धेरै धन्यवाद हजुरहरूले हेर्नुभएकोमा। सबैलाई सन्देश पठाइदिनु, सन्देश पठाइदिनु। ह्याप्पी दशमीको उपलक्ष्यको। अलिअलि नेपाल बिग्रिया छ, नेपाली बिग्रिया छ, माफ गरिदिनुहोस्।